मुभी स्टार्ट हुन्छ एउटा अर्फनेजदेखि, जुनमा हामीलाई यो फिल्मको दुईवटा इम्पोर्टेन्ट क्यारेक्टरहरू पनि देख्छौँ, जसको नाम हुन्छ एउटा क्लिटस क्यासिडी र अर्कोको नाम हुन्छ फ्रान्सिस बेरिसन। यो जग्गा कुनै मेन्टल एसाइलमको वार्ड जस्तै हुन्छ। यसमा हामी नोटिस गर्न सक्छौँ कि फ्रान्सिस एकदमै डराइरहेको हुन्छन् र उसलाई क्लिटसले सोध्छ कि तिमीलाई डक्टरले के भन्यो भनेर। र अनि फ्रान्सिसले भन्छन् कि मेरो म्युटेन्ट्सहरू एकदमै एकदमै बढिरहेको, एकदमै डराइरहेको छु, किनकि उसलाई एकछिनपछि कुनै मान्छेहरू आएर उनलाई एकदम ठुलो एक्सपेरिमेन्टको लागि उनलाई लग्न गइरहेको हुन्छ। र उनलाई यो पनि भन्छन् कि तिमी माथि कुनै एक्सपेरिमेन्ट गर्दैन, किनकि तिमी तिनीहरूको एकमात्र उम्मेद हौ, तिनीहरूले तिमीलाई टाढा राख्न सक्दैन। त्यसपछि त्यहाँ कोही मान्छेहरू आएर फ्रान्सिसलाई जबरजस्ती त्यो ठाउँदेखि लान्छन्। यो देखेर क्लिटसलाई एकदमै रिस उठ्छन् र उनी आउट अफ कन्ट्रोल हुन्छन्। तब ती मानिसहरू त्यो फ्रान्सिसलाई एकदम एउटा सिक्रेट लोकेसनमा लगिरहेको हुन्छन् र फ्रान्सिस आफ्नो आवाजको शक्ति युज गरेर त्यो ठाउँदेखि भाग्न खोज्छन्। यसको मतलब कि फ्रान्सिससँग यस्तो आवाजको शक्ति हुन्छ कि जुन कि त्यो आवाजले चाहिँ सिसाहरू र ठुल्ठुलो हेभी सामानहरू भत्काउन सक्थिन्। र फ्रान्सिसको त्यो शक्ति, आवाजको शक्तिले गर्दा त्यो भ्यानै उल्टो पल्टिन्छन् र पुलिसले अनि उसलाई बन्दुकले हान्न खोज्छन् र उसले हान्छन् र उसको आँखामा लाग्छन् त्यो गोली। र पुलिसलाई लाग्छ कि ऊ मऱ्यो भनेर, तर ऊ मरेको हुँदैन, तर ऊ अझै पनि जिउँदो हुन्छ। त्यसपछि तिनीहरूले फ्रान्सिसलाई एउटा जाइलममा ल्याउँछन् र यहाँ चाहिँ एउटा डक्टर हुन्छ कि जुनले चाहिँ फ्रान्सिसमाथि एकदम धेरै किसिमको एक्सपेरिमेन्टहरू गरिरहेको हुन्छ। र त्यसपछि हामी देख्छौँ कि त्यहाँ एउटा केटा आएर कि फ्रान्सिसलाई एउटा न्युज पेपर दिन्छ र यो न्युज पेपरमा चाहिँ के क्लिटस क्यासिडीलाई फाँसी दिनुपर्छ कि पर्दैन भनेर हुन्छ। यो सुनेर फ्रान्सिस एकदमै रिसाउँछन्। खास गरी क्लिटस क्यासिडी चाहिँ एकदम सिरियल किलर हुन्छ, तर कुनै एभिडेन्स नभएको कारण उसलाई फाँसी दिने कि सजाय दिने भन्ने दोधारमा हुन्छ। अचम्मको कुरा चाहिँ के हुन्छ भने नि यो न्युज चाहिँ इडीले नै छापेको हुन्छ। अनि डक्टरले पनि फ्रान्सिसलाई भन्छ कि यो क्लिटस जस्तो मान्छेलाई त फाँसी दिनुपर्छ भने। र नेक्स्ट सिनमा देखाइन्छ कि हाम्रो डिटेक्टिभ जुन चाहिँ इडीसँग बोलिरहेको हुन्छ र इडीले भन्छ कि मसँग क्लिटससँग कुनै लिन दिने छैन। र इडीले भन्छ कि ममा त्यस्तो के छ कि जुन चाहिँ ऊ मसँग मात्र कुरा गर्नु खोज्छ। र डिटेक्टिभले भन्छ कुनै लासको बारेमा होला कि जुन चाहिँ तिमीलाई बताउनु खोज्छ। र डिटेक्टिभले भन्छ जरुर उसँग एकचोटि चाहिँ तिमी भेट्नु भनेर। र हामी यहाँ देख्छौँ कि एडीको बडीबाट भेनम निस्केर ऊ डिटेक्टिभको टाउको खान आँटेको हुन्छ, तर एडीले उसलाई रोक्छ र एडी र भेनम वासरुमभित्र पस्छन् र कुरा गर्न थाल्छन्। तब त्यो छेउमा बसेको एउटा केटी र डिटेक्टिभले तिनीहरूको कुरा सुनिरहेको हुन्छ। यसमा भेनमले के भन्छ कि हामी सहरमा गएर बचाउनुको सट्टा हामी यहाँ कुरा गरिरहेको छौँ। तब हामी यहाँ देख्न सक्छौँ कि भेनमले चाहिँ एडीको इन्स्टल गरिरहेको र एडीले भन्छ म तिम्रो होस्ट छु, कमसेकम मलाई इज्जत त दिने गर भनेर भन्छ। त्यसपछि एडी क्लिटसलाई भेट्नको लागि मान्छन् र अनि एडी क्लिटसलाई भेट्नको लागि एउटा जेलमा जान्छन्। र यसबीच यिनीहरू बीच कुरा हुन्छ र एडीले क्लिटसलाई भन्छ खासमा तिमीले मलाई किन रोजेको, तिमीलाई खास गरी मदेखि के चाहिएको छ भन्छ। अनि एडीले भन्छ तिमीले चाहिँ मेरो फ्यान्सहरूको लागि एउटा न्युज पेपर छापिदिनु र यसको साटो म तिमीलाई एउटा एक्सक्लुजिभ इन्टरभ्यू दिन्छु भन्छ। र यो इन्टरभ्यूमा चाहिँ म तिमीलाई सबै मेरो सिक्रेटहरू बताउँछु कि मैले किन मान्छेहरूको हत्या गरेको अनि ती लासहरू कहाँ छन् भनेर तिमीलाई बताउने छु। र इडीले भन्छन् कि क्लिटसले तिमीले नै मलाई यो कामको लागि किन रोजेको भएर भन्छ। र क्लिटसले भन्छ कि because I like you भन्छ। अब यहाँ क्लिटस एडीलाई त्यो न्युज छाप्नु भन्छ कि जुन चाहिँ फ्रान्सिसले केही दिन अगाडि पढेको हुन्छ। जब एडी त्यहाँबाट जान खोज्छ तब क्लिटस उसलाई रोक्छ र उसको ध्यान केही भित्तामा बनेको चित्रहरूमाथि उसको राख्छ। त्यहाँ केही लासहरू पनि बनेको हुन्छ र केही मेसेजहरू पनि हुन्छ। यो देखेर अनि एडी त्यहाँदेखि जान्छ र ऊ गइरहेको बेला ऊ क्लिटसले उसलाई भन्छ कि प्लिज मलाई नभुल्नु भनेर भन्छ। र ऊ बाहिर डिटेक्टिभलाई भेटेपछि डिटेक्टिभले सोध्छ कि खासमा क्लिटसले तिमीलाई के भन्यो भनेर। र इडी सबै कुरा झुट बोलेर मलाई केही पनि भनेको छैन, उसले अहिलेसम्म इन्क्वायरी जारी नै छ र यस इन्क्वायरीको लागि केही अझै दिनहरू लाग्छ भनेर उसलाई भन्छ। अब इडी आफ्नो बाइकमा बसेर अनि ऊ त्यहाँदेखि जान्छ। र इडी घर पुगेपछि भेनमले उसलाई सहायता गर्छ कि त्यो भित्तामा बनेको डायग्रामहरू बनाउनको लागि। साथसाथै उसलाई एउटा बिचको लोकेसन पनि दिएको हुन्छ जहाँ चाहिँ क्लिटसले लासहरू लुकाएको हुन्छ। र भोलिपल्ट त्यहाँ पुलिसहरू पुग्छन् र हेर्दाखेरि त्यहाँ लासहरू उनीहरूले धेरै भेटाउँछन्। र यसैबिच रिपोर्टरहरूले इडीसँग कुरा गरिरहेको बेला इडीलाई सोध्छन् कि के तिम्रो क्लिटससँग दोस्ती भएको हो भनेर भन्छन्, जसले चाहिँ तिमीलाई यो सबै राजहरू बताए भनेर।
जब टिभीमा न्युज लाइभ आइरहेको हुन्छ तब डिटेक्टिभ एकदमै रिसाउँछन्, किनभने इडीले उसलाई केही पनि भनेको हुँदैन र सबै झुट बोलेको हुन्छ, किनभने यो एकदमै ठुलो न्युज हुन्छ। अनि र जब सबै एभिडेन्सहरू पाएपछि अनि क्लिटसलाई उसको सजाय चाहिँ मौत सुनाइन्छ, किनभने यो न्युज चाहिँ सबैतिर फैलिसकेको हुन्छ। र यो कुरा फ्रान्सिसले पनि थाहा पाउँछ र उनी एकदमै दुखी हुन्छ र उता क्लिटस इडीले उसलाई धोका दियो जस्तो लाग्छ र यो सबै कुराको जिम्मेवारी ऊ इडीलाई मान्छ, किनभने जब यो न्युज छापेको हुन्छ इडी ऊ रातारात फेमस भएको हुन्छ। त्यसपछि भेनम इडीलाई भन्छ कि हामी दुईजना मिलेर दुश्मनहरूको नाश गर्नेछौँ र भेनम इडीलाई यो पनि भन्छ कि म कुखुरा खाँदा खाँदा म वाक्क भइसकेँ, अब म मान्छे खान चाहन्छु भनेर। र यो कुरा सुनेर इडीले भन्छ कि हामी क्लिटसको केसमा फसिरहेको छौँ, त्यसैले हामीले कुनै रिस्कहरू लिनुहुन्न, किनकि यदि कुनै मान्छे हराए या कुनै मान्छे मऱ्यो भने सिधै एफबिआईको केस हामीलाई लाग्छ भनेर। र यसैबिच यिनीहरू दुईजनामा झगडा हुन्छ र भेनमले इडीलाई धेरै नराम्रो चिज भनिरहेको हुन्छ र इडीले भन्छ कि प्लिज मेरो रेस्पेक्ट गर्ने गर भन्छ। र इडी भेट्नको लागि एउटा सपकिपर भएको ठाउँमा जान्छ र सिधै त्यो सपकिपर ठाउँमा भएपछि उनी पोल्ट्री फार्ममा जान्छ र भेनमले त्यहाँ कुखुराहरू खाइसकेपछि जान लागेको बेला भेनमले एउटा ग्याङ्स्टरलाई देख्छ कि जुन चाहिँ एउटा केटीलाई चाहिँ यो केटीकोबाट पैसा चोर्न खोजिरहेको हुन्छ र इडीले भन्छ कि यो मामलामा नपर भनेर भेनम मान्दैन र ऊ त्यो ग्याङ्स्टरको टाउको खान खोजिरहेको हुन्छ र धेरै रिक्वेस्ट इडीले गरिसकेपछि उसलाई भेनमलाई छोडिदिन्छ। र तिनीहरू त्यो ठाउँदेखि जान्छन् र गइरहेको बेला एनको कल आउँछ अनि उसलाई भेट्ने भनेर बोलाउँछ र यसमा इडी पनि मान्छ। जब यिनी दुईजनाहरू मिल्छन् तब इडीको भित्रभित्र भेनम पनि बोलिरहेको हुन्छ इडीसँग। अनि एकछिनपछि एनाले सोध्छ के भेनम अझै पनि जिउँदैछ भनेर इडीले भन्छ कि अनि ऊ त मरिसक्यो भनेर भन्छ। र एकछिनपछि एनाले भन्छ कि मेरो इन्गेजमेन्ट भइसक्यो भनेर र यो सुनेर इडी एकदमै अलि इमोसनल हुन्छ। त्यसपछि एकछिनपछि एनाले भन्छ कि हे भेनम, कस्तो छ तिमीलाई, मलाई थाहा छ कि तिमी अझै इडीकै भित्र छौ र अनि प्लिज उसको ख्याल गरिदिनु है भनेर भन्छ एनाले। अनि त्यसपछि यो सुनेर कस्तो कस्तो लाग्छ अनि इडीले। अनि त्यसपछि ऊ आफ्नो बाइक चढेर ऊ आफ्नो घरतिर लाग्छ। त्यसपछि एकछिनपछि भेनमले इडीलाई सम्झाउँदै भन्छ कि ए भेनम, हामी यस्तो सानो कुराहरूको लागि बनेको होइन, हामी ठुलो कामहरूको लागि बनेको हो भनेर भन्छ। र इडीले फेरि भन्छ भेनमलाई कि तिमीले अहिलेसम्म कसैलाई माया गरेको छैनौ, त्यही भएर यो फिलिङ तिमीलाई थाहा हुँदैन भनेर भन्छ। र नेक्स्ट दिन हामीले देख्न सक्छौँ कि भेनमले आफ्नो लागि खाजा बनाएर हुन्छ र इडीको लागि पनि एउटा स्ट्रङ ब्रेकफास्ट बनाएर हुन्छ, किनभने जबसम्म इडीले खाँदैन त्यससम्म भेनमको लागि खानाको बन्दोबस्त गराउनलाई गाह्रो हुन्छ। अनि त्यस एक दिन लेटर आउँछ अनि त्यो लेटर हेर्दाखेरि क्लिटसको हुन्छ अनि र त्यो लेटरमा चाहिँ क्लिटसले भनिरहेको हुन्छ कि तिमीले गर्दा मैले मृत्युदण्डको सजाय पाइरहेको छु, अनि यदि म नजन्मेको भए मेरो हजुरआमालाई कसले मार्थ्यो र मेरो आमालाई बाथरुममा थियो। मतलब कि क्लिटसले आफ्नो परिवार समेतलाई छोडेको हुँदैन। अनि र यो सबै भएपछि उसको बुवाले उसलाई एउटा अर्फनेजमा लगिदिएको हुन्छ अनि जहाँ चाहिँ अनि उसलाई अनि त्यहाँको बच्चाहरूले उसलाई कुट्ने गर्थ्यो। र एक दिन उनले एउटा आफ्नो साथीसँग भेट भएको फ्रान्सिस, जोसँग त्यो भोकल पावर हुन्छ अनि र अनि यिनीहरू दुईजनाको यस्तो भएपछि यिनीहरूको बन्डिङ हुन्छ। यिनीहरू दुईजना यस्तै गर्दा गर्दै यिनीहरूको माया, यिनीहरू दुईजना लभमा पर्छ। अनि चिठीमा पनि लेखेको हुन्छ कि म अब लास्ट टाइम तिमीलाई भेट्न चाहन्छु भनेर। र नेक्स्ट दिन इडी चाहिँ अनि क्लिटसलाई भेट्नको लागि जेल जान्छ र भेटिसकेपछि अनि क्लिटसले चाहिँ के भन्छ भने जब म चाहिँ बच्चैदेखि एउटा राम्रो परिवारको तलासमा थिएँ अनि र यो सुनेपछि अनि इडीले भन्छ कि अनि आफ्नो आमा अनि हजुरआमालाई मारेपछि यो त हुनै पर्ने थियो भनेर भन्छ। अनि यदि म मरेँ भने यसको जिम्मेवारी तिमी हुनेछौ भनेर इडीलाई भन्छ। खास गरी यो चाहिँ यो क्लेटसको चाहिँ यो एकदम यो चाल एकदम यो चाल हुन्छ कि यो भेनम र इडीलाई यो रिस उठाउनको लागि। अनि भेनमलाई कसरी रिस उठेर भेनम त्यहाँ इडीको पेटदेखि निस्केर उसलाई त्यो क्लिटसलाई कुट्न खोज्छ। अनि त्यसपछि अनि क्लिटस पनि बाठो भएर उसको हातदेखि हात टोक्छ। अनि टोक्ने बेला अनि उसको अनि अलिकति म्युटेन्स अलिकति निस्किन्छ उसको हातमा र तर त्यो उसले अरू मान्छेहरूको रगत पनि टेस्ट गरेको हुन्छ, तर यो चाहिँ अरूभन्दा धेरै फरक हुन्छ। अनि त्यसपछि जब इडी आफ्नो घर पुग्छ तब भेनमले इडीलाई भन्छ कि मैले यस्तो गर्नु नपर्ने हो भनेर भन्छ। र इडीले भन्छ कि तिमीलाई आफूमा कन्ट्रोल गर्न सक्नुपर्ने भन्छ। इडीले पनि भन्छ यदि तिमीले क्लिटसलाई मारिदिएको भएको यसको सबै इन्जाम मलाई लाग्थ्यो भनेर। अनि त्यसपछि दुई बिचमा एकदम मुखामुख एकदम झगडा हुन्छ, एकअर्कालाई गाली गर्दै गर्छन्। र अनि भेनमले भन्छ कि तिमी अगाडि तिमी एक लुजर थियो अनि म आएर तिमीलाई बचाएँ, तिमीले एउटा नयाँ पहिचान दियो, तर जब तिमीसँग क्लिटसको केस आएको छ तिमी त्यो रातारात फेमस भयो भनेर। अनि यो सुनेर इडीलाई पनि एकदम रिस उठ्छ अनि उसले भन्छ कि तिमी जाऊ, मदेखि टाढा बस भनेर भन्छ। यो सुनेर भेनमलाई पनि रिस उठ्छ अनि त्यो चाहिँ घरमा अनि सामानहरू भएको अलिअलि सामानहरू भत्काइदिन्छ अनि एडीको शरीरदेखि छोडेर ऊ जान्छ। अनि त्यसपछि जानुभन्दा अगाडि भेनमले इडीको बाइक पनि तोडिदिन्छ। एकछिनमा हामीलाई क्लिटसलाई देखाइन्छ जसलाई चाहिँ डेथ सेन्टेन्स उसलाई सजाय दिएको हुन्छ। जब क्लिटसलाई इन्जेक्सन हालेर मार्न आँटेको हुन्छ तब त्यो इन्जेक्सन र बडीमा हुने रियाक्सनले गर्दा त्यो सानो सिम्बोइट यो क्लिटसको बडीसँग जोड्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै गरेर एउटा नयाँ सिम्बोइट फर्म हुन्छ र त्यो हुन्छ the carnage. अनि यो देखेर सबै मान्छेहरू कराउँदै भाग्न खोज्छ। तब हामी यहाँ देख्न सक्छौँ कि कार्नेज एकदमै ठुलो, एकदम भयानक र एकदमै डरलाग्दो र एकदम शक्तिशाली हुन्छ र हामी देख्दै देख्दै कार्नेज सबै पुलिस अफिसरहरूलाई खाइदिन्छ र त्यहाँ भएको सबै कैदीहरूलाई छुट्याइदिन्छ। अनि त्यसपछि हामीलाई नेक्स्ट सिनमा देखाइदिन्छ कि इडी चाहिँ टिभी हेरिरहेको हुन्छ र त्यहाँ उनले देख्छन् कि क्ल्याटस चाहिँ जेलबाट भाग्यो भनेर। अनि त्यसपछि एकछिनपछि डिटेक्टिभ इडीलाई भेट्न आउँछ अनि भन्छ, अनि डिटेक्टिभले भन्छ यो सबै तिमीले गर्दा हो र तिमीले गर्दा भागेको भन्छ। अनि इडीले भन्छ होइन मैले होइन, कसरी मलाई थाहै छैन क्लिटस कसरी भाग्यो भनेर, त्यसैले तपाईँले मलाई दोष लाउन सक्नुहुन्न गरी भन्छ। अनि त्यसपछि डिटेक्टिभ भन्छ तिमी मात्र थियौ जसले चाहिँ क्लिटससँग भेटेको थियो, के थाहा अनि तिमीले मास्टर प्लान बनाएर उसलाई भाग्न सहयोग गर्यो कि भनेर। त्यसपछि हामीलाई देखाइन्छ कि भेनमले बडी चेन्ज गरिरहेको, किनभने उसलाई राम्रो एउटा सुइटेबल बडी पाएको हुँदैन। र एकछिनपछि उनले एउटा केटीमा कोसिस गरेर एउटा पार्टीमा जान्छ जहाँ चाहिँ यो हेलोविन पार्टी जस्तो हुन्छ, जहाँ चाहिँ मान्छेहरू सबैजनाले फरक फरक ड्रेस लगाएको हुन्छ र भेनमलाई पनि मान्छेहरूले यस्तो ड्रेस लगाएको भनेर ठानेर उनीहरूले ठान्छ र उसलाई अनि धेरै तारिफ गर्छ किनभने उनी देख्नमा धेरै ठुलो हुन्छ। अनि र हामीलाई देखाइन्छ कि क्लिटस गाडी चोरेर भागिरहेको हुन्छ अनि जसरी कि भेनम र इडी बोल्न सक्छ त्यसरी नै कार्नेज र क्लिटस पनि बोलिरहेको हुन्छन् र भन्छन् कि कार्नेजले कि यो संसारमा एउटा मात्र सिम्बियोट छ जुन चाहिँ हो भेनम, र यदि हामी दुईजना मिलेर उसलाई माऱ्यो भने यो संसारभरि हाम्रो मात्र राज हुन्छ गरी भन्छ। त्यसपछि क्लिटसले भन्छ कि सुरुमा मलाई मेरो पार्टनर फ्रान्सिसलाई छुटाउनुपर्छ किनभने म उसलाई धेरै माया गर्छु र ऊ मेरो साथमा हुनुपर्छ भनेर भन्छ र यसमा कार्नेज पनि सहभागी हुन्छ र उसले भनेको कुरा मान्छ। उसलाई देखाइन्छ कि उता भेनम पार्टीमा मस्त इन्जोय गरिरहेको हुन्छ, उनले कम्पिटिसन पनि जित्छ र उनले स्पिच पनि दिन्छ र यो सबै भए पनि उनले इडीलाई मिस गरिरहेको हुन्छ। र हामीले देख्न सक्छौँ कि इडी चाहिँ पहिला ऊ क्लिटस बसेको बच्चाको अर्फानेजमा पुग्छ र उनले भित्तामा देख्छ कि सिके प्लस एफबी लेखेको देख्छ। अनि उसले एकछिनपछि फोन गर्छ डिटेक्टिभलाई, भन्छ कि म उसको पहिला अर्फानेजमा पुगेको छु र उसले सोध्छ कि अनि एफबीको मतलब के हो भनेर भन्छ। अनि उसले भन्छ फ्रान्सिस ब्यारिसन। तब डिटेक्टिभले भन्छ कि हाम्रो केही मान्छेहरूले फ्रान्सिसलाई एउटा एक्सपेरिमेन्टको लागि लगेको छन्। अनि फ्रान्सिसले भन्छ कि त्यो घटनाको बारेमा कुरा गरेर हुन्छ कि जुन दिन चाहिँ जब त्यो पुलिस अफिसरले ऊ फ्रान्सिसको माथि गोली चलाएको थियो तर डिटेक्टिभले थाहा हुँदैन कि ऊ जिउँदो छ भनेर। त्यसपछि हामीलाई देखाइदिन्छ कि क्लिटस जुन थियो एउटा सपमा गएर त्यो सपकिपर मारेर त्यो कम्प्युटर ह्याक गरेर त्यो सिक्रेट लोकेसन जुन चाहिँ एजाइलमको पत्ता लगाउँछ जहाँ चाहिँ फ्रान्सिसलाई राखेको हुन्छ र त्यहाँ पुगिसकेपछि सुरुमा त्यो डक्टरलाई जुन चाहिँ एक्सपेरिमेन्ट गरेर हुन्छ त्यसलाई मार्छ र अनि क्लिटस अनि फ्रान्सिसलाई देखेर धेरै खुसी हुन्छ। त्यसपछि तिनैजना गाडी लिएर यहाँदेखि भाग्छ, तर यिनीहरूको पछाडि पुलिसहरू लागिसकेको हुन्छ र पुलिसहरू यिनीहरूलाई खेदाउँछ, तर कार्नेजको अगाडि कोही पुलिसहरू पनि टिक्दैन। कार्नेजले सबै गाडीहरूलाई चाहिँ समात्दै फ्याल्दै गर्ने गर्छ अनि र त्यहाँ भएको सबै पुलिस अफिसरहरूलाई उनले मारिदिन्छन्। त्यसपछि भेनमलाई देखाइन्छ जुन चाहिँ एउटा केटाको शरीरबाट त्यही सपकिपर भएकोमा आउँछ, जुन चाहिँ उनले चाहिँ खाना र केही चक्लेटहरू माग्छ केही खानको लागि, किनभने उनी भोकाएको हुन्छ। त्यसपछि हामीलाई देखिन्छ कि एडीलाई चाहिँ पुलिस कस्टडीमा नियन्त्रणमा लिएको हुन्छ, किनभने जब त्यो राति भएको घटनामा चाहिँ एडीको हात होला भनेर त्यो शङ्कामा लगिरहेको हुन्छ एडीलाई। तब डिटेक्टिभ भन्छ कि मलाई यो सबै कुरा सच सच कुरा भन भनेर। तब एडीले भन्छ कि जबसम्म म एउटा कल गर्दिनँ तबसम्म म तिमीलाई कुनै सत्य भन्दिनँ भन्छ। त्यसपछि ऊ एनालाई कल गर्छ अनि एना र ऊ डक्टरहरू दुवैजना कस्टडीमा आउँछ। अनि भेटिसकेपछि अनि एडीले भन्छ कि यो सिटीमा जुनै यो दुर्घटना यो यस्तोहरू तोडफोडहरू भएको छ यो सबै कार्नेजले गरेको हो र अनि हामी भेनम र हामी सँगै छैनौँ, त्यसैले तिमी भेनमलाई खोज्न जाऊ भनेर भन्छ, किनभने भेनमै एक हुन्छ जसले चाहिँ कार्नेजलाई हराउन सक्छ भनेर उसले भन्छ।
एन्नालाई थाहा हुन्छ कि त्यो सपकिपरलाई भेनमको बारेमा थाहा हुन्छ भनेर, त्यसैले एन्ना सिधै त्यो सपकिपर भएकोमा जान्छ अनि र सोध्छ भेनम कहाँ छ त भनिदिनुहोस् भनेर। तर भेनम चाहिँ त्यो सपकिपरभित्रै हुन्छ अनि भन्छ कि म एडीसँग एकदमै नाराज छु, एडीलाई तिम्रो जरुरत छ भन्छ। अनि त्यसपछि लास्टमा भेनम पनि मान्छ। अनि र यहाँ देखाइन्छ क्लिटस र फ्रान्सिस सहरहरू ध्वंस गरेर आनन्दले घुमिरहेको हुन्छ र क्लिटसको बडीबाट कार्नेज निस्केर मेरो अर्को शिकार चाहिँ भेनम हो यानि कि एडी हो भन्छ। र यता देखाइन्छ कि एन चाहिँ एडीलाई भेट्न आएको हुन्छ र भेनम चाहिँ एनको भित्र हुन्छ। अनि केही गरेर तिनीहरू तिनजना यहाँबाट भाग्छ। अनि एनले एडीलाई भन्छ कि एडी भेनमसँग माफी माग्नु, अनि एडीले भेनमसँग माफी माग्छ। अनि तिनीहरू अनि डिटेक्टिभ कहाँ गएर हुन्छ र डिटेक्टिभको अगाडि क्लेटस अनि सामने देख्छ। अनि त्यसपछि उसले गोली हान्छ तर क्लिटसको बडीबाट कार्नेज निस्किन्छ र अनि डिटेक्टिभलाई समातेर लान्छ। अनि जब अनि फ्रान्सिस चाहिँ अनि इडीको घर जान्छ तब उनले त्यहाँ एन्नाले छोडेको त्यो रिङ भेटाउँछ र जाने बेला उसले एन्नाको पनि फोटो देख्छ। अनि त्यसकारण उनी सिधै एन्नाको भएको ठाउँमा जान्छ। त्यसपछि फ्रान्सिसले एन्नालाई हाम्रो बिहेमा जरुर आउनु भनेर भन्छ। अनि त्यसपछि डक्टरले एडीलाई फोन गर्छ अनि भन्छ कि केही मान्छे आएर एन्नालाई लिएर गइसक्यो भन्छ। अनि त्यसपछि हामीलाई देखाइन्छ कि यहाँ चाहिँ फ्रान्सिस र क्लेटसको बिहे भइरहेको हुन्छ र यहाँ त्यो डिटेक्टिभ पनि हुन्छ र यिनीहरूको यहाँ बिहे भइरहेको बेला यहाँ भेनम यानि कि इडी पनि आइपुग्छ। अनि जब यो भेनम आएको देख्छ तब क्लिटसको बडीबाट कार्नेज निस्किन्छ। अनि यो देखेर भेनम एकदमै डराउँछ अनि ऊ फेरि अनि इडीकै शरीरभित्र वापस जान्छ। र एडीले भेनमलाई भन्छ कि तिमी किन बाहिर ननिस्केको भनेर भन्छ। अनि भेनमले भन्छ कि एकदमै यो कार्नेज चाहिँ एकदम शक्तिशाली, एकदम तेज र एकदम बलियो हुन्छ भनेर। अनि इडीले भन्छ कि होइन, तिमी सिर्फ एकचोटि बाहिर मात्र निस्क्यो, तिमी त्यसपछि तिमी जसले खान्छौ म केही पनि रोक्दिनँ र केही पनि भन्दिनँ भन्छ। र अनि यो सुनेर भेनम एकदम फुल स्पिडमा बाहिर निस्किन्छ। अनि त्यसपछि कार्नेज र भेनमको बिचमा एकदमै खतरा लडाइँ हुन्छ। यिनीहरू दुईजना एकअर्कालाई हराउनलाई एकदम प्रयास गरेर हुन्छ तर भेनमलाई एकदमै गाह्रो भइरहेको हुन्छ यो कार्नेजदेखि र यिनीहरू दुईजना झगडा गरेर हुन्छ। र यिनीहरू यही बिचमा कार्नेज र फ्रान्सिसहरू बोलिरहेको हुन्छ। र अनि जब यिनीहरू कुरा गरेर हुन्छ तब अनि फ्रान्सिसले चाहिँ अनि आफ्नो भोकल पावर युज गर्छ। अनि जसमा गर्दा यो भेनम र कार्नेज दुवैलाई असर पर्छ, किनभने तिनीहरूलाई चर्को स्वरले बोल्नलाई एकदमै यस्तो आवाजहरू सुन्यो भने उनीहरूलाई एकदमै एकदमै गाह्रो हुन्छ। अनि यो कुराको फाइदा उठाएर यो डक्टरले अनि माथिदेखि पेट्रोल र अनि आगो खनाइदिन्छ। र त्यसै बिच त्यहाँ एउटा ठुलो घन्टी पनि हुन्छ, जस कारण त्यो घन्टी अनि बज्छ। अनि त्यस कारण त्यो दुवै सिम्बायोटहरू चाहिँ आफ्नो आफ्नो होसदेखि तिनीहरू बाहिर निस्किन्छन्। अनि फेरि आवाज आउन बन्द भएपछि फेरि तिनीहरू दुवै सिम्बायोट आफ्नो होसमा फेरि जान्छन् र फेरि अनि फाइट खेल्न सुरु गर्छन्। त्यसपछि कार्नेज एनलाई बोकेर एउटा बिल्डिङको टपमा गइरहेको हुन्छ र अनि त्यस बेलासम्म भेनमको माथि एकदमै धेरै ठुलाहरू ढुङ्गाहरू खसिरहेको हुन्छ। र अनि यसै कारण भेनमले भन्छ कि यसपालि हामीले यो युद्ध जित्न सक्दैनौँ, किनभने कार्नेज एकदमै शक्तिशाली र एकदम तेज हुन्छ। अनि यसै कारण अनि फेरि अनि कार्नेजले यो फ्रान्सिसलाई पनि त्यहाँदेखि समात्छ। अनि समातेर उसलाई आफ्नो त्यो आवाज बन्द गर्नु भनेर भन्छ, किनभने यो कार्नेजले उसको आवाज त्यो छिल्न सकिरहेको हुन्न। अनि त्यसपछि फ्रान्सिसको मुख बन्द गरिदिन्छ अनि उसलाई सास फेर्न गाह्रो हुन्छ। अनि ऊ फ्रान्सिस त्यहीँ झर्छ। अनि यो देखेर क्लिटस चाहिँ एकदमै रिस उठ्छ अनि कार्नेजलाई आफ्नो बडीदेखि निस्किनु भनेर भन्छ। यो कन्ट्रोल अनि कार्नेजसँग हुन्छ, त्यसैले उसलाई टाढा हुन दिँदैन। अनि यो सबै कुरा चाहिँ भेनमले हेरिरहेको हुन्छ र भेनमले इडीलाई भन्छ कि हेर त्यहाँ कार्नेजको कन्ट्रोल क्लिटस पर छैन भनेर। अनि यो चाहिँ सुनेर अनि इडीले भन्छ कि तिमी र मेरो मात्र एउटा पर्फेक्ट म्याच हो र हामी दुईजना बाहेक अरू कसैको छैन भनेर भन्छ। अनि यो सुनेर भेनमको एकदमै तागत आउँछ अनि ऊ फेरि उठ्छ अनि उसलाई अझै जोस पनि आउँछ। अनि त्यसपछि उसले अनि कार्नेजलाई अनि च्यालेन्ज गर्छ। अनि दुईजना टप एउटा बिल्डिङमा जान्छ अनि एउटामा चाहिँ कार्नेजसँग चाहिँ एन हुन्छ र अनि भेनमको साथमा चाहिँ उसँग रड हुन्छ। अनि भेनमले त्यो रड सिधै कार्नेजको टाउकोमा घुसाइदिन्छ, जुन कारण चाहिँ एन चाहिँ मुनि खस्नबाट बाध्यता हुन्छ। अनि र त्यति बेला भेनम आएर एनलाई बचाउँछ। अनि त्यसपछि अनि ठ्याक्कै त्यति बेला कार्नेज पनि आइसकेको हुन्छ। अनि कार्नेजले हाम्रो स्न्याक्स भेनममाथि छिराएर हुन्छ। र यसैबिच यिनीहरू दुईजनामा पनि उयो बोलिरहेको हुन्छ कि हामी दुईजनामा एक मध्ये त यो मर्नै पर्छ भन्छ। अनि यो सुनेर अनि भेनमले भन्छ Venom let there be carnage, जुन चाहिँ यो फिल्मको एउटा मुख्य डाइलग पनि हुन्छ। यसै कारण मुनि हामीलाई अनि फ्रान्सिस पनि जागिसकेको हुन्छ। त्यसपछि भेनमले कार्नेजलाई भन्छ कि एउटा ठुलो आवाज निकाल्नु भनेर। अनि त्यसै बिचमा कार्नेज आएर भेनमलाई धकालिदिन्छ। अनि त्यसैमाथि अनि फ्रान्सिस मुनि झर्छ। अनि त्यसैमा झर्नुभन्दा अगाडि उसले ठुलो आवाजले कराउँछ, जुन कारण चाहिँ एकदम धमाका सबै सिसाहरू पनि फुट्छ। अनि त्यसै बिच अनि दुवैजना सिम्बायोटहरू चाहिँ आफ्नो होसदेखि उनीहरू छुट्टिन्छन्।
त्यसैबिच एउटा ठुलो घन्टी पनि झर्छ अनि जसको मुनि चाहिँ अनि फ्रान्सिस हुन्छ। यसैबिच भेनम आएर अनि त्यो फ्रान्सिसलाई बचाउँछ। अनि यसैबिच एडी, एन अनि डक्टर अनि फ्रान्सिसलाई बचाउँछ। अनि यसैबिच हामीले देख्न सक्छौँ कि हामीले अनि कार्नेज चाहिँ आफ्नो होसदेखि छुटिसकेको हुन्छ। अनि यसै कारण अनि कार्नेज फेरि अनि आफ्नो होसमा जान खोजिरहेको हुन्छ, तर भेनम आएर उसले किचल्छ अनि त्यो कार्नेजलाई उसले खाइदिन्छ। त्यसपछि भेनममा क्लिटसलाई समात्छ अनि त्यो क्लिटसलाई पनि खाइदिन्छ उसले। त्यसपछि अनि पुलिसहरू आउँछ त्यो ठाउँमा। अनि सबै खतराहरू हटिसकेपछि अनि एडीले डक्टरलाई भन्छ कि एनालाई आफ्नो साथमा लग्नु भनेर। अनि हामीले यहाँ देख्न सक्छौँ कि डिटेक्टिभ होइन, जुन चाहिँ अगाडि त्यो कैदी बनाएको थियो ऊ पनि अझै बाँचिरहेको हुन्छ। र हामीलाई नेक्स्ट सिनमा देखाइन्छ कि भेनम र एडी चाहिँ बोलिरहेको रहेको हामीले देखाइदिन्छ कि एडी चाहिँ एउटा कोठामा सुतिरहेको हुन्छ र अनि भेनमले भन्छ कि हामी दुईजनालाई एकअर्कालाई हामीले एउटा दुइटा सिक्रेटहरू लुकाउनु पर्छ भनेर भन्छ। एडीले भन्छ कि सबै कुराको एउटा पास्ट हुन्छ भनेर भन्छ। अनि भेनमले भन्छ कि म तिमीलाई एउटा कुरा यस्तो भन्न चाहन्छु, तर यदि मैले भन्यो भने तिम्रो टाउको पड्किन सक्छ भनेर भन्छ। र मलाई धेरै कुराहरू थाहा छ र म तिमीलाई भन्न चाहन्छु, तर यिनीहरू सबै कुरा कम्प्लिकेटेड छ भन्छ। यता इडीलाई लाग्छ कि अब भेनमले चाहिँ आफ्नो सिम्बियोटको बारेमा भन्न लागेको भनेर, तर एकछिनपछि यता एकछिन सेतो लाइट आउँछ अनि यता सामानहरू पनि बदलिरहेको हुन्छ। अनि यसमाथि अनि इडीलाई लाग्छ कि यो सबै कुरा भेनमले गरेर हो भन्छ। र अगाडिबाट एउटा सेतो लाइट आउँछ अनि हामीले यसो लाग्न सक्छ कि अनि त्यसपछि भेनम चाहिँ अनि स्पाइडरम्यानको युनिभर्समा पुगेको हुन्छ। मतलब कि भेनम पनि स्पाइडरम्यानको एउटा हिस्सा बनेको हुन्छ। यसै अनि यही देखाएर अनि यो फिल्मको अन्त्य हुन्छ। त हस् त, धन्यवाद।